तिनवटा स्टार छ केटा, अब चारवटा हुने अवस्था देखिरहेको छु मैले। के हो के केही बुझ्न सक्दिनँ यही तरिका नि चारवटा स्टार चाहिँ होला जस्तो छ। ल के छ, सब्सक्राइब भनेको छ? ल नाइस टु मिट you भाइ। के छ दाजु? ल thank so much. ल के बोल्नु भ्लगमा? ल अँ युट्युबमा हाल्छु। सुतेको ठाउँभरि यहीँ कक्रोच आएर बस्न खानु दिएको छैन। मैले त एउटा कक्रोचलाई मारिदिएछ होला मलाई। यस्तो भइसकेको छ यार। अब मेरो हेर्नु लुगा गाला। जस्ट म चाहिँ अब काममा चलिदिनु पर्ने, तर मेरो अवस्था यस्तो भइसक्यो। तिर चाहिँ छ हाम्रो ओपिओवाला डट बाइक। मेरो अहिले डट बाइक लुक्स यस्तो छ, पछाडि केही पनि छैन, अगाडि पनि केही पनि छैन होइन। हजुर तानिदिने यता यहाँ जस्ट मैले पार्किङ गराउनु पर्ने चाहिँ यहाँ चाहिँ बवाल कारहरू पार्किङ गर्छ, तर साला मैले त यहाँ साइकल हटाइदिएको छु, मलाई पार्क मतलब छैन केटा। यता धरातिर आइसकेको यसो रातिको चाहिँ यस्तो ओपी देख्छ नि यसलाई। So welcome back to our new vlog. So guys, तपाईँहरू सबजना जस्ट हाम्रो न्यू डे न्यू भ्लगमा चाहिँ ओभर स्वागत छ र I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि ओपीवाला सन्चै छु। सो त्यो गाइस, अब भिडियो सिडियो चाहिँ भर्खर आज यत्रो समयपछि आएको छु। सो तपाईँहरूले पनि सोच्नु होला भिडियो चाहिँ किन आउँदैछ। म चाहिँ ओभर तनावमा छु, त्यही भएर म चाहिँ भ्लग स्लग पनि अब धेरै भइसक्यो नहालेको बनाउने, आफूलाई पनि अल्छी लाग्न थाल्यो कि म भ्लग नबनाएपछि अनि झ्याउ लाग्न लाग्यो। त्यो अहिले चाहिँ मैले अब तपाईँहरूलाई चाहिँ के खासमा भिडियो बनाउनु पनि अल्छी लागिरहेको थियो, तर छैन अब चाहिँ म खोइ भ्लग हाल्नु कि नहाल्नु तपाईँहरू पनि कमेन्ट गर्नु होला। चटलाएर बिहान मौसम यस्तो छ। सो त्यो गाइज, अनि मैले चाहिँ जस्ट अब न्यू क्लासहरू पनि जोइन गरेको छु अहिले चाहिँ म। अनि त्यही भएर ओभर तनाव छ। मैले टाइम नै हुन्न कि मसँग, बिहानै अब निक्लिने एकैचोटि राति आउने यस्तो टाइम भइरहेको छ। अनि त्यही भएर मैले न भिडियो हाल्न सक्छु न के गर्न सकिरहेको छ। सो त्यो गाइज, अनि वर्ल्ड कप पनि आइरहेको छ। तपाईँले चाहिँ वर्ल्ड कपमा कुन टिमलाई सपोर्ट गर्नु भइरहेको छ? मैले चाहिँ नयाँ जर्सी पनि लिइसकेको छु र अहिले चाहिँ म भर्खरै यहीँनिर छु। सो बिहान अहिले भर्खर 7 बजी, अब चाहिँ म चलिहाल्नु पर्ने हुन्छ यहाँबाट। पहिले म एउटा क्लास जान्छु, अहिले मैले लगनखेलमा नयाँ क्लास पनि गर्छु। लगनखेलबाट चाहिँ डाइरेक्ट म चाहिँ उता काममा जानु चलिदिनु पर्ने हुन्छ। त्यो गाइज, मैले जस्ट उठ्न पनि भर्खर उठेको। अनि मैले चाहिँ राति चाहिँ यस्तै हो चाहिँ गर्मीले ओभर काठमाडौँमा ओभर गर्मी माछाले राति सुतेको ठाउँभरि यहीँ कक्रोच आएर बस्न खानु दिएको छैन। मैले त एउटा कक्रोचलाई मारिदिएछ होला। मलाई सुतेको ठाउँभरि कक्रोच आउँछ फेरि यार। मैले चाहिँ अहिले चाहिँ नयाँ पढिरहेको छु। अहिले चाहिँ यस्तो छ माछालाई रिस उठेर आउँछ। नर्मल बेसीको त मलाई पहिल्यैबाट आउँछ, ठुलो कुरो भएन, फेरि सिक्नु भइरहेको झ्याउ लागिरहेको छ मलाई। मतलब माछालाई मलाई पढ्नै मन लाग्दैन कि पढ्नै मन लाग्दैन कसम भनेको। पहिला पहिला त होइन, म जस्ट पहिला पहिला सुरुमा काठमाडौँ थिएँ होइन, पढ्नुपर्छ जस्तो लाग्थ्यो। अनि जब मैले त्यत्रो पढेर पनि जब मलाई एक्जाममा म गुल्टेँ, त्यहाँदेखि मलाई पढ्नै मन लाग्दैन भनेको आफै औडा लगाएर आउँछ होइन। त्यत्रो वर्ष वर्ष दिन लस भयो। अब चाहिँ लास्टचोटि गर्दैछु मैले। सो भयो भने चाहिँ म गर्दै गर्दिनँ आफूलाई स्ट्रेस। सो अब चाहिँ म ब्याग स्याग प्याक गर्छु, कपडा सपडा लाएर यहाँबाट चलिदिनु पर्ने हुन्छ। अहिले त मेरो साइकल पनि चेन्ज भएको छ, बिना ब्रेकको साइकल चलाएर हिँडिरहेको छु यार। साइकलमा ब्रेक पनि छैन कि साला, म त ओभर खतरा मान्छे नि केटा। सो जस्ट म चाहिँ यहाँ कपडा सपडा लाएर चाहिँ रेडी भएर चाहिँ चल्नु पर्ने हुन्छ हामीहरू चाहिँ। सो तपाईँहरूलाई चाहिँ आज म उपयोग सब बाहिरको सिनहरू पनि सब देखाउनेवाला छु, अनि मेरो नयाँ जर्सी पनि देखाउने छु तपाईँहरूलाई। सो गाइज, म जस्ट म चाहिँ चल्दिसकेँ क्लासतिर। अनि सो म चाहिँ यता मेरो अड्डातिर पनि आइसकेँ। सो यतातिर चाहिँ छ हाम्रो ओपिओवाला डट बाइक। सो मेरो अहिले डट बाइक लुक्स यस्तो छ, पछाडि केही पनि छैन, अगाडि पनि केही पनि छैन, हिलोमा त यति धेरै यसैमा पानीहरू छ्याप्छ नि। सो गाइज, यो चाहिँ मेरो अड्डा, यो चाहिँ हाम्रो अड्डा चाहिँ हल्का अगाडि। सो अब उता जानु चाहिँ म सक्दिनँ किनभने मलाई ओभर ढिलो भइसक्यो नि त। सो अगाडिबाट तपाईँले डन बस्को स्कुल देख्न सक्नुहुन्छ। सो त्यतातिर चाहिँ पढाइ पनि भइरहेको छ। यहाँ त के को टावर ठडाउनु लागेको छ यार गाइज, अहिले त मलाई अचम्म लाग्यो। सो गाइज, अब म चाहिँ यहाँ बसेर तपाईँहरूलाई चाहिँ म सब कुरा पनि फिक्स गरिदिन्छु अनि देखाइदिन्छु पनि। सो किनभने मान्छेले ओभर मलाई कमेन्ट गर्ने यताउति गर्ने अनि मलाई नि औडा लाग्न थाल्यो। सो मैले चाहिँ मेरो ब्यागमा माल पानी पनि लिएर आएको छु। सो यहाँ चाहिँ माछा मार्न आउनु पऱ्यो भनेको खोइ कहिले आउनु कहिले आउनु टाइमै मिलेको छैन। एक दिन चाहिँ यता जस्ट यता माछा मार्न आउँछु, किनभने यहाँ मेरो दुई चारजना यतापट्टि सब्सक्राइबर भाइहरू पनि छ। सो उनीहरूलाई लिएर चाहिँ म माछा मार्न आउँछु एक दिन चाहिँ। यहाँ चाहिँ छ। सो म त्यो जर्सी सर्सी निकाले पनि तपाईँहरूलाई देखाइदिन्छु। अनि ओभर के अब यहाँ छ गाइज, अब तपाईँलाई म पहिला चाहिँ चेन खोलौँ ब्यागको केटा हो, फेरि पक्रिने मान्छे। यहाँ माल पानी छ, त्यो अहिले नदेखाउँ, पहिला यहाँ यसको खोलिदिउँ बोकटेवाला। सो गाइज जस्ट अनि यो जस्ट यहाँ चाहिँ सो पहिला यहाँ छु म। सो एनिवे गाइज, तपाईँलाई म देखाउने गइरहेको छु। सो गाइज जस्ट अफ अनि यहाँ चाहिँ छ ल। सो मलाई चाहिँ धेरैजनाले भन्ने भाइ तिमी चाहिँ रोनाल्डोको फ्यान होइन अनि मेसीको जर्सी लगाए यताउति भनेर भन्नु लागेको छ। अनि यताउति यस्तो यस्तो भन्न लाग्यो धेरैले कमेन्टमा अरे अनफलो गर्छ अरे, अनफलो गरेर बाल छैन अरे केटा। मलाई कसैले चाहिँ मैले के त्यो रोनाल्डोको जर्सी लगायो भनेर मलाई कसैले फलो गरेको होइन र मैले मेसीको जर्सी लगाइरहेको हिँड्छु भनेर लगाएको भनेर अहिले कसैले मलाई फलो गर्ने मलाई त मान्छेले मेरो भ्लग हेर्छ त्यो कारणले फलो गर्छ अरे केटा।
सिधा कुरा प्रश्न विचार भनेको थिएँ। अनि त्यसपछि यो जर्सी चाहिँ अब पहिला मैले लाउँथेँ होइन। सो किनभने मलाई पनि मनपर्छ होइन, म I never hate this guys होइन, मलाई राम्रो लाग्छ होइन, रोनाल्डो पनि राम्रो लाग्छ, मनपर्छ। एउटा स्ट्रगल गरेर आएको मान्छे पहिला पहिला चाहिँ मनै पर्दैन होइन, सिधा कुरा पहिला सानोमा चाहिँ मन पर्दैन, यस हल्का पछि ठुलो भएछ अनि यसो मैले चाहिँ बाइक आइसकेको हेरेँ, पछि काठमाडौँ आएर पछि हो हल्का यसो जस्ट स्ट्रगल गरेर आएको मान्छे रहेछ नि, त्यहाँबाट चाहिँ मैले मन पराउनु थालेको रोनाल्डोलाई होइन। अनि जस्ट राम्रो लाग्छ अनि त्यो चाहिँ मैले किनेको पनि होइन कि, मलाई जस्ट अब त्यही काम गर्ने ठाउँबाटै दिएको नै हो होइन। अनि सो त्यही भएर चाहिँ मैले लगाउँथेँ, लगाएको नि हो, अस्ति पैसामा पनि लाउँथेँ, अस्ति पैसामा पनि लगाएर हिँड्थेँ हो। अनि अहिले चाहिँ जब वर्ल्ड कप आयो अनि म त मेरो टिमलाई सपोर्ट गर्नु परेन यार, कस्तो कुरा गरेँ होइन। ल मैले एउटा ल मैले यताउति भनेको भए पनि ल यस्तो त्यस्तो रोनाल्डो यस्तो भनेको भए पनि ल यसले त्यस्तो भन्यो, पहिला यसकै जर्सी लाउँथ्यो, अहिले चाहिँ मलाई यस्तो भन्यो, ट्रोल सोल गरेँ भने छुट्टै कुरा। अब म चाहिँ जब कि मेरो सब मान्छेलाई नै थाहा छ हो, त्यो एक दुईवटा भिडियो हेरेर मात्र भने। अनि सो मैले चाहिँ अनि किनेँ नयाँ मेस्सीको जर्सी होइन, यहाँ छ, अब प्याकिङबाट खोल्नु। मैले चाहिँ किनेँ नयाँ अर्जेन्टिनाको जर्सी। सो यो किनेँ, यो वाला मलाई चाहिँ ओभर राम्रो लागेको थियो कि यसको होम जर्सी पनि छ, होम जर्सी भन्दा नि मलाई यो जर्सी यस्तो बवाल मन पऱ्यो किन मैले त्यसको ट्याग पनि निकालेको छैन अहिलेसम्म, नि एडिडासको छैन, यो चाहिँ बवाल हाई क्वालिटीको जर्सी हो। सो यहाँ चाहिँ एडिडास एडिडास छ, अनि तिनवटा स्टार छ केटा, अब चाँडा हुने अवस्था देखिरहेको छ। मैले के हो के केही बुझ्न सक्दिनँ यही तरिका नि चारवटा स्टार चाहिँ होला जस्तो छ। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ यो जर्सी चाहिँ म चाहिँ अब खासमा भन्नु अब मेरो चाहिँ मान्छेले होइन, सो म चाहिँ पहिलेदेखि नै मेस्सीको फ्यान हो क्या। सिधा गएर मैले यति चाहिँ अब म डाउट चाहिँ क्लियर गरिदिन्छु। मेरो तपाईँहरूले अब फेसबुक त खासै कसैले हेरेको छैन, मेरो फेसबुकमा गएर हेर्दा हुन्छ 2022देखि मैले अर्जेन्टिनाको फोटो अपलोड गरेको अहिलेसम्म पनि जस्ता त्यसै चाहिँ मैले 22 त के भने मैले मलाई फेसबुक एकाउन्ट खोल्दाखेरि पनि मैले मेरो आफ्नो फोटोहरू हाल्न त औडा लाग्थेन नि त, मलाई मन लाग्थेन, फोटो खिच्न मन लाग्थेन। अनि तब पनि मैले मेरो फोटो अपलोड गरेको भनेकै मेस्सीको फोटो अपलोड गरेँ, तर मैले होइन मलाई रोनाल्डो मनपर्छ, रेस्पेक्ट गर्छु, त्यही भएर मैले जर्सी लाउँछु होइन। सो त्यो अरू बेला त मैले नर्मल लगाएँ। अब वर्ल्ड कप जस्तो चिज आइसकेपछि त मैले त मेरो टिमलाई सपोर्ट गर्नु पऱ्यो नि केटा, त्यही पनि मैले यताउति हेडसेट गरेको भए पनि ल मैले त रोनाल्डो यस्तो भने पहिला यस्तो जर्सी लाउँथेँ। सो त्यसैले यति क्लियर चाहिँ डाउट भयो। सो अनि मैले हेड गरेको भए त जर्सी मैले त्यतातिर फालिदिइहाल्थेँ नालातिर। सो अहिले पनि राखिरहेको छु, लगाइरहेको हुन्छ टाइम टाइममा होइन। सो त्यो गाइज I respect Ronaldo होइन, ऊ पनि एउटा यस्तो स्ट्रगल गरेर आएको मान्छे, ग्रेटेस्ट फुटबल प्लेयर हो होइन। ऊ जस्तो प्लेयरहरू आउनु भनेको गाह्रो छैन, रोनाल्डो जस्तो प्लेयर पनि अब सायद अब आउँदैन होला, अहिलेसम्म त छैन, अब आउँदैन, तर मेस्सी जस्तो पनि हुन भनेको गाह्रो। सो I respect होइन। सो त्यही हो, म चाहिँ खासमा भन्नुपर्दा अर्जेन्टिनाकै फ्यान हो होइन पहिलेदेखि नै। सो अब त्यो गाइज अनि त्यति कुरा हो। अनि सो यताउति आएर कमेन्ट भरि त्यो खाला गर्नुपर्ने केही कुरै छैन, ठुलो कुरो के त केही पनि भएको छैन, केही हुँदा पनि होइन। So I never hates Ronaldo. अनि यहाँ छ फिफा 2022को च्याम्पियन्स, अब 26मा पनि के होला जस्तो लागेर मलाई त केही म बुझ्न सक्दिनँ। सो मेरो पछाडि चाहिँ यता डन स्कुल छ, पुरै बच्चाहरू हल्ला गरिरहेको, माम पाखाहरूलाई हान्नुपर्ने बाटो बाटोले।
A few moments later.
जस्तै आउँदै थिएँ अब पानीले भिजायो यार। सो म त क्लास जानुपर्ने हो। सो मैले चाहिँ मेरो बाइकलाई त्यहाँ पार्किङ गरेर आएको छु। सो एकछिन चाहिँ म यहाँ ठुलै पानी पऱ्यो यार। सो मसँग चाहिँ रेनकोट सेनकोट छाता पनि केही पनि छैन। सो एकछिन चाहिँ म जस्ट त्यहाँ वेट गर्नुपर्ने छ। त्यहाँ बहिनी पनि पर्खिरहेको छ, पढ्न जानु लागेको रहेछ सर बहिनी चाहिँ। सो गाइज यार म त माछालाई त क्लास जाने ढिलो हुनु भन्यो यार, मेरो चाहिँ 8:30 बजी चाहिँ क्लासै सुरु थियो। सो म चाहिँ जस्ट एकछिन वेट गर्नुपर्ने हुन्छ। सो यताबाट जानुपर्ने हो, गुवारको हुँदै म चाहिँ लगनखेल चल्नुपर्ने हुन्छ। बाटोमा बसेको आधी घन्टा भइसक्यो, पानी परेर अहिलेसम्म बसेको बसेको छु। अहिले चाहिँ हल्का हल्का पानी परिरहेको छ। अब मेरो बाइक साइकलको अवस्था यस्तो छ, यता ब्यागको हालत भनेको यस्तो भइसकेको छ यार। अब मेरो हेर्नु लुगाको हालत। जस्ट म चाहिँ अब काममा चलिदिनु पर्ने, तर मेरो अवस्था यस्तो भइसक्यो, म यहाँ बसेको आधी घन्टा बेसी भइसक्यो यार केटा हो। सो गाइज अब मैले पनि रेनकोट किन्नुपर्ने हुन्छ, कि त अब छाता चाहिँ बोकेर हिँड्नुपर्ने भयो, नत्र अवस्था गम्भीर हुँदो रहेछ। यसको अब के भयो भने मेरो खासमा यसको कभर छैन नि त, कभर नभएर बिजोग भएको हो। यता कभर पनि छैन, अगाडि कभर पनि छैन। कभर भएको भए त म चल्न सक्थेँ, तर मेरो कभर पनि छैन नि त। त्यता दाइले चाहिँ रेनकोट लाउनु भइसक्यो होइन। हजुर तानिदिने यता गयो यार, दाइले त रेनकोट लगाएर गयो यार। दाइ म त बसेको बसेको भइसक्यो आधी घन्टा यार। सो गाइज यार मैले दाइलाई हेल्प गर्थेँ, अर्को रेनकोट छ नि मैले दाइ। सो गाइज यार दाइले मैले हेल्प गर्थेँ तर बुढोलाई। सो मेरो चाहिँ ब्यागको हालत त्यस्तो भइसक्यो केटा, अनि यसमा कसरी जाने म? मेरो क्लास चाहिँ छुट्यो आज, अब क्लास त गएन। होस् त्यो कुरा भयो नि भयो, अब तर काममा त चल्नुपर्ने हुन्छ। अब मलाई एउटा छाता चाहिन्छ, त्यसपछि मैले पछाडि कभर अगाडि कभर बनाएन भने चाहिँ मेरो बर्खामा मेरो दिन गयो केटा। अब लुगाको हालत त्यस्तो भइसक्यो, मलाई बसेको आधी घन्टा भइसक्यो।
भ्लगर होइन?
हस् ल के छ, सब्सक्राइब हानेको छ? ल नाइस टु मिट you भाइ।
राम्रो गर है, राम्रो गर्छु तिम्रो हेरिरहेको हुन्छु।
के छ दाजु? ल Thank you so much.
मजाले गर।
ल के बोल्नु भ्लगमा?
पर्दैन।
ल
के भ्लग हाल्छु?
अँ युट्युबमा हाल्नु। सो गाइज जस्ट मैले चाहिँ मेरो यता बाइकलाई लिएर आइसकेँ। अङ्कल हेर्नु मेरो पछाडिको हालत यार यस्तो छ बाइकले, यो देशको कस्तो के हो है। सो गाइज मैले चाहिँ मेरो यसलाई चाहिँ यता सुरुङभित्र हाल्नुपर्ने हुन्छ गाडीलाई चाहिँ। सो मेरो त हेर्नु कुपडा यस्तो लुगाको हालत यस्तो भइसक्यो। सो गाइज यहाँभित्र चाहिँ मैले पार्किङ गर्ने चाहिँ, सो यहाँबाट पार्किङ गरेर चाहिँ म जस्ट काममा चलिदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ अरूलाई चाहिँ टिकट लिनुहुन्छ, तर कुपन तर मलाई चाहिँ कुपनै पर्दैन एकचोटि केटा, म चाहिँ बल मान्छे, मलाई त कुपन पर्दैन है दिदी। सो गाइज मलाई चाहिँ कुपनै पर्दैन। सो मैले चाहिँ मेरो साइकललाई यहाँ पार्किङ गर्छु, किनभने यहाँ चाहिँ ओभर फ्रीमा पार्किङ छ नि त। अनि राति ढिलोसम्म पनि यो बस्छ, 9 9:30 बजीसम्म खुलिन्छ यो पार्किङ। तर यो लास्टै बोर भइसक्यो ब्याग हालत। ओइ गाइज, यहाँ जस्ट मैले पार्किङ गराउनु पर्ने चाहिँ यहाँ चाहिँ बवाल कारहरू पार्किङ गर्छ, तर साला मैले त मेरो साइकल हटाइदिन्छु, मलाई पार्किङ मतलब छैन केटा। सो गाइज मेरो पार्किङको स्थिति चाहिँ यता हो। सो तपाईँले देख्छ बबाल छ नि, ठुलो छ पार्किङ। मैले मेरो डटलाई पार्किङ चाहिँ यतापट्टि साइडमा गर्नुपर्ने हुन्छ। खासमा यता चाहिँ कार पार्किङ, यसको तल चाहिँ बाइकहरू, तर मेरो माछालाई मैले चाहिँ जस्ट यहीँनिर पार्किङ गरिदिन्छु कि। सो गाइज जस्ट मैले त्यसलाई यतातिर व्यवस्थापन गरिदिनु पर्ने हुन्छ पार्किङमा। सो गाइज जस्ट मैले चाहिँ यतातिर पार्किङ गरिसकेँ। उहीमा लाइट किन बिग्रियो भयो। सो गाइज मैले चाहिँ मेरो जस्ट बाइकलाई चाहिँ यता पार्किङ गरिसकेँ। सो यहाँ छेउमा अर्को कुन चाहिँको रहेछ। सो अब मैले जस्ट यहाँ पार्किङ गरेर चलिदिनु पर्ने हुन्छ। तर मेरो ब्याग चाहिँ कपडा चाहिँ ओभर फोहोर छ। वाह। सो गाइज मैले पार्किङ सार्किङ गरेँ, अब चाहिँ जस्ट म यहाँ चाहिँ काममा चलिदिनु पर्ने हुन्छ। सो म चाहिँ अनि आउने टाइम पनि बेलुका हुन्छ, राति हुन्छ। सो त्यही हो गाइज, त्यही भएर मैले चाहिँ खासै भ्लग हालेको छैन। सो अब चाहिँ जस्ट मैले भ्लग हाल्नु पनि। ओइ गाइज ओप्पीवाला कार आयो यहाँनिर। ओइ नाइस गाडी। ओइ साला यो पक्कै पनि लुटेरै कमाएको धन होला मा, नत्र त गाह्रै पर्छ नेपालमा कार गर्नु। सो गाइज मैले जस्ट मेरो बाइकलाई पार्किङ सार्किङमा हालिदिइसकेँ। सो यहाँ चाहिँ पार्किङ सार्किङ गरेर चाहिँ म चाहिँ चलिदिनु पर्ने हुन्छ विशाल बजारमा। सो त्यहाँबाट चाहिँ म तपाईँहरूलाई जस्ट बेलुका भेट्नेछु एकैचोटि। सो यता निक्लिनु पर्ने छ। ओइ गाइज सुरुङबाट निक्लिसकेँ म गाइज, जस्ट फाइनली म चाहिँ यताबाट निक्लिदिइसकेँ। तर मेरो अवस्था हेऱ्यो भने यस्तो छ, यहाँ बिजोग छ। सो यहाँ चाहिँ हो सेतो टावरभित्र मैले पार्किङ गर्ने चाहिँ। सो गाइज अब म जस्ट यहाँ चलिदिनु पर्ने हुन्छ। सो जस्ट म चाहिँ चल्नु पर्ने हुन्छ यताबाट चाहिँ सरासर म चाहिँ न्यु विशाल बजारमा पुग्नुपर्ने हुन्छ, त्यहाँ पुगेर चाहिँ काम हुन्छ। तर मेरोमा अवस्था हेऱ्यो भने निकै गम्भीर छ केटा, झन् पछाडिको ब्यागको हालत त यस्तो गम्भीर अवस्थामा पुगिसक्यो नि। सो ओपीवाला सिन छ। आज चाहिँ बल पानी परेको नि त, न्यु रोडतिर छु अहिले। यहाँ चाहिँ तपाईँलाई ओपीवाला लाइट बालेको छ क्या, सो यतातिर देख्न सक्नुहुन्छ। काम चाहिँ जे होस् राम्रै भइरहेको छ न्यु सरकारले। ओपीवाला लाइट छ। सो यहाँबाट तपाईँले सिन झन् 0.5मा चाहिँ यस्तो बवालवाला सिन देख्न सक्नुहुन्छ। सो कामहरू चाहिँ जे होस् भइरहेको छ है, नयाँ नयाँ सरकारले नयाँ नयाँ काम गरिरहेको छ। यो लाइट जब बेलुका बल्दाखेरि चाहिँ कस्तो देखिरहेको छ मैले नि हेरेको छैन, आज चाहिँ म नि हेर्नेछु। सो जे होस् कामहरू चाहिँ भइरहेको छ। सिन न्यु रोड हो गाइस। यता कामबाट चाहिँ फर्किँदैछु। सो मैले चाहिँ यता चाहिँ कुरियरमा आएँ सामान सामान पुरा भिडियो सिडियो चाहिँ अब मैले बनाएँ, किन खासै मलाई अब भिडियो सिडियो बनाउनै मन लाग्दैन कि। पहिला पहिला चाहिँ रहर लाग्थ्यो, अहिले चाहिँ अब सायद अब मलाई कस्तो छोडिदियो मन लागिसक्यो कि। अब न टाइम पनि मिल्दैन मेरो, केही पनि मिल्दैन, अनि आफूलाई झ्याउ लाग्ने कि टाइम दिनै सक्दैन होइन। यता अब काम हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यही भएर औडा लाग्छ कि। त्यही भएर जस्ट मैले भिडियो नबनाएको। सो म चाहिँ यता चलिदिनु पर्ने हुन्छ। सो यहाँबाट चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। जस्ट म चाहिँ कतातिर भन्दाखेरि त्यही हो मेरो धर्रा पार्किङमा मेरो साइकल छ नि त। सो त्यहाँ गएर चाहिँ मैले मेरो साइकललाई झिकेर चलिदिनु पर्ने हुन्छ। सो म यो बाटो चाहिँ फर्स्ट टाइम आएको, यहाँ त कस्तो बत्ती बल्यो अरे। सो यताबाट चाहिँ म खासै आएको थिएन, म चाहिँ फर्स्ट टाइम यता नयाँ कुरियरमा सामान पुऱ्याउनु आएको थिएँ। सो बल्ल बल्ल ठाउँ भेटेको। अहिले चाहिँ यहीँनिर चाहिँ तपाईँलाई जस्ट 9 चाहिँ यहीँ बसिसक्यो। अनि यहाँबाट जाँदा ओर्दा अनि म मेरो टाइम नै हुन्न कि, त्यही भएर चाहिँ मैले अब भिडियो सिडियो नबनाएको हो खासमा होइन। मान्छेले चाहिँ अब किन बनाएको छ, अब टाइमै भयो, टाइम मिल्यो भिडियो बनाउँदैन, टाइमै केही मिल्दैन, के भिडियो बनाउनु, के भ्लग बनाउनु होइन। सो त्यही भएर चाहिँ जस्ट मैले भ्लग सक नहालेको। सो यहाँबाट चाहिँ म अब धरहरा पार्किङमा गएर चाहिँ मैले मेरो बाइकलाई साइकललाई निकालेर जस्ट चलिदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ राखेको छु मैले मेरो वान एन्ड ओन्ली ओपीवाला बाइकलाई चाहिँ झिकेर चल्नु पर्ने। सो यताको बाटो म त बाटै कन्फ्युज भयो यार, यो बाटो म खासै हिँडेको छैन नि त। यतै अगाडिबाट चल्नुपर्ने हुन्छ। धरहरा चाहिँ आइसक्यो गाइस। सो रातिको सिन चाहिँ यस्तो ओपी देख्छ नि यसलाई, धरहरा त के भन्नु, यसलाई सेतो टावर पनि भन्छ, सो धरहरा पनि भन्छ। सो मैले चाहिँ यहाँबाट चाहिँ मेरो मासाला वान एन्ड ओन्ली बाइकलाई चाहिँ निकालेर चाहिँ जस्ट हामी चाहिँ यहाँबाट चलिदिनु पर्ने हुन्छ। सो किनभने ओभर राति पनि परिसक्यो नि त। सो यहाँभित्र चाहिँ अगाडिबाट गएर छिर्नुपर्ने हुन्छ। यहाँबाट माछा जाँदा जाँदा मेरो गाँड फर्किन्छ केटाहरूमा। साइकलमा एक त ब्रेकै छैन मुला, बिना ब्रेकको साइकल आएर हिँड्नु परिरहेको छ। साला मुला गरिबीले गर्दा केटा हो। कस्तो बवाल सिन छ हेर्नु न, ओपी छ है। सो जस्ट यहाँ अब भित्र छिर्ने त्यही हो, त्यही हो। मैले चाहिँ अब जस्ट लाग्छ मैले चाहिँ अब भ्लगिङसँग छोडिदिन्छु, मसँग टाइम नै हुन्न, के गर्ने त, खोया गर्ने। मोबाइल किनेर लायो, न टाइम छ न भिडियो बनाउनु न के टाइम छ मुला, झन्डु भइसक्यो जिन्दगी केटा। सो गाइज भित्र छ, भित्र जस्ट जानुपर्ने हुन्छ। यहाँ चाहिँ जस ढिलोसम्म हुन्छ, त्यही हो, खुसी लाग्छ। यता अन्डरग्राउन्डभित्र आइसक्यो केटा। सो मेरो बाइक चाहिँ जहाँको त्यहीँनिर छ, केही भएको छैन। त दायाँ बायाँ भाइ म तिमीलाई मान्छे हान्ने केटा। सो जस्ट गाइज हाम्रो यता डट चाहिँ यतै छ, तर ब्रेक पनि छैन, त्यही भएर म चाहिँ अब स्लो हाकेर जानु पऱ्यो, नत्र चाहिँ म खासै स्लो हाँक्ने मन लाग्दैन, तर ब्रेक छैन, त्यही भएर चाहिँ मैले जस्ट बिस्तारै हाकेर चल्नुपर्ने हुन्छ। तर यस्तो हो, अब मलाई साइकल हाँक्नै मन लाग्दैन कि मलाई त्यो मतलब ओभर थाकिरहेको हुन्छ। मलाई शरीरमा बलै हुन्न, मलाई बिहान भात खाएँ, मलाई आउनु साथै भोक लाग्छ केटा। सो गाइस जस्ट मैले चाहिँ मेरो बाइकलाई निकालेर चल्दिनु लागिसकेँ यताबाट। सो यहाँ चाहिँ खासमा कारहरू राख्छ, यसको तल चाहिँ बाइक राख्ने। सो मेरो बाइकलाई चाहिँ मैले यतै व्यवस्थापन गरेको थिएँ। सो यहाँ भित्रबाट छिराउँछु म। ओ टाढा टाढा टाढा, यो गाइस स्किल्स केटाहरू गोल। सो गाइस मैले चाहिँ मेरो बाइकलाई चाहिँ लिएर चाहिँ यहाँबाट जस्ट हामी चल्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ ओभर गर्नु सक्छ केपी। ल गाइस यहाँ कस्तो छ हाम्रो केपी बाले बनाएको सुरुङ होइन त, बवाल छ हाम्रो केपी बाले बनाएको सुरुङ भन्दा गाइस। सो केपी बा we love you यार, कसम हामीलाई केपी बाले यत्रो बवाल सुरुङ बनाएर गयो। सो म यहाँ सिसा फुटेको छ तर यो पनि फेरिएको छैन यार, के भन्ने। सो जस्ट यहाँबाट चाहिँ मैले निकाल्नु पर्ने छ मेरो सवारी यात्रालाई चाहिँ। सो अगाडि जसरी चेक जाँच पनि हुन्छ यहाँ, तर मलाई यहाँ चेक जाँच केही पनि हुँदैन, किनभने म भिआइपी हो केटा हो साला, म त भिआइपी भइसक्यो नि त, मलाई चेक जाँच के हुनु। पछाडि आउने त्यो बाइकले अब रोकाउँछ यहाँ, स्कुटी रोक्छ, तर मलाई केही कागजपत्र केही पनि पर्दैन कि। सो गाइज ल सर लिएर गएँ मैले मेरो बाइकलाई। देख्नु गाइज उता चेक हुन्छ तर मेरो चेकै हुन्न केटा साला, म त भिआइपी हो नि त गाइज। सो जस्ट मैले चाहिँ मेरो यसलाई निकालिसकेँ, खुला मञ्चतिर आइपुगेँ। सो मेरो बाइकलाई चाहिँ यता सवारी साधन राखिदिएको छ। सो यहाँ चाहिँ मुला अनि बालेन दाइले चाहिँ नयाँ चमत्कार गरेको छ काठमाडौँ यो उसले। हेर्नुहोस् यहाँ यस्तरी पानी खाने आउँछ, यहाँ हावामा पानी आउँछ केटा। टाढा टाढा कोही खोइ पानी झर्दैन त यार, कोही साईको पानी छिर्यो क्या झर्थ्यो होइन गाइस। यहाँबाट आउँछ तर यहाँबाट नै आउँथ्यो, पानी सक्यो क्या केटा यार, यहाँबाट झर्थ्यो त यार। What the hell bro, ल यार पानी नै सक्यो क्या केटा, यहाँ त यसबाट आउँछ कि आउनु भयो नि त। ल साइको के हो बालेन यार, पानी नै झऱ्यो नि त यार। सो म यहाँबाट चाहिँ खाइदिन्छु, यता ठिक उल्टो उल्टो पऱ्यो यार मलाई त। सो यहाँबाट खानु मिल्छ अर्को चाहिँ यसरी आउँछ पानी गाइस। ओइ साइको केटा फ्रीमा पानी खानु पायो फेरिमा, केटाहरू सब उर्लेर आउला। म यहाँबाट पानी खानु लाग्यो, अब यसरी खानुहोस् पानी गाइस। वाह सो गाइस मजा आयो। सो बालेन दाइले जोस् नयाँ नयाँ टेक्निकहरू चाहिँ काठमाडौँमा नि बनिरहेको छ। दाइ पनि पानी खान आउनुभयो क्या, खानु दाइ पानी, यहाँ त फ्रीमै पानी खान पाउँछ त अनि होइन दाइ। त्यहाँबाट झऱ्यो खाने किन पानी मलाई अचम्म लाग्यो। हात राखेको आउने तर आए सकिआएको चाहियो, यहाँबाट खाने भने हात धुनु सक्यो। पानी खाने भाइ फ्रीमै हो, फेरि पैसा नि पर्दैन यहाँ। खाने पानी हो यो, यहाँ थिच्ने हात धुने पानी चाहिँ यहाँ हो, यहाँतिर यहाँ गएर हात धुने पानी चाहिँ सकिहाल्छ, खाने पानी चाहिँ यहाँ थिच्ने अनि खाने। खानु ल दाइहरू ल, खाऊ खाऊ यार। केटाहरूले फेरि फ्रीमा अनि यस्तो फेरि नेपाली हो नि त गाइस, हान्ने फ्रीमा अनि त खाइदिइहाल्ने हो। मैले त भर्खर खाएँ खाने नि दाइ, खाने पानी अनि त नाइस हो नि।
खाइदिइहाल्नु पऱ्यो नि होइन?
ल यहाँ जस्ट भाइले खाइसक्यो पानी, ल ओपीवाला ल च्यानललाई सब्सक्राइब पनि हाल्नु हो र। ल माया छ मैले खाइसकेँ। सो गाइस जस्ट म चाहिँ यहाँ पानी सानी पनि खाएँ। सो यहाँ जस्तै भाइले पनि खायो, जस केटाहरू पनि नेपाली हो नि यहाँ बाइस कसले खान्न यार, छोकरै छोड्छ। यहाँ चाहिँ पानी खाने ठाउँ चाहिँ यहाँ यो हो, खुला मञ्च हो। म पहिला पहिला ओभर छिर्थेँ, अहिले छिरेको छैन, अब टाइम नै हुन्न नि त। सो गाइस अब चाहिँ मैले मेरो सवारीलाई लिएर चाहिँ यहाँबाट चलिदिनु पर्ने हुन्छ ओपीवालामा। सो ओभर अहिले चाहिँ सुनसान हुन थाल्छ काठमाडौँ, रात बजिसक्यो नि त, 9 यतै बज्छ, 9:30 9 यतै बज्न थाल्छ, गाह्रो छ केटा यार मलाई नि। ल गाइस जस्ट म चाहिँ यहाँबाट चलिसकेँ अब चाहिँ।